सोध्नुहोस् न, गगन थापालाई सोध्नुहोस् न। गगन थापाले सेतो कागज हल्लाएको त्यही थियो। उनीसँग त्यति बेला पनि कुनै प्रमाण थिएन, आज पनि कुनै प्रमाण छैन, किनभने रवि लामिछानेको कुनै कैफियत छैन।
ए ए
प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उर्लिने केही थान गनगनेहरूको इगो सेटिस्फाइड नगरे यो गठबन्धन सङ्कटमा पर्ने भयो।
ए
त्यसकारण खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सी जोगाउनका लागि र सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गरेर वास्तविक सहकारी ठगहरूलाई चोख्याउनका लागि, किनभने तपाईँले 5 कक्षाको विद्यार्थीलाई सोधे पनि उत्तर दिन्छ उसले, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले डुबाए भनेर सोध्नुहोस् न। रवि लामिछानेको संलग्नता देखिने कुनै आधारै पुष्टि हुँदैन सहकारी प्रकरणमा भनेर आइजिपी बसन्त कुँवरले संसदीय समिति समक्ष बयान दिएको हो कि होइन? बालक हो र सर, दुधे बालक हो र? काखमा राखेर मेरी छोरीलाई नानी यसो गर भन्दा खुरुक्क बाने जस्तो हो र?
हजुर
आइजिपी जस्तो डेकोरेटेड पोजिसनमा बसेको मान्छेले सोच्नु पर्दैन?
ए
खड्ग प्रसाद ओली आजका प्रधानमन्त्रीले सोच्नु पर्दैन?
हो
रोस्टममा उभिएर कुन मुखले भनेको हिजो संसदीय छानबिन समिति नै बनाउनु पर्दैन भनेर? गृहमन्त्री हुँदा त प्रभावमा पार्नु भएन रवि लामिछानेले आफू विरुद्धको मुद्दालाई भने प्रतिपक्षमा हुँदा प्रभाव पार्नु होला भनेर पत्याउन सकिन्छ र? गाउँघरमा घाँस दाउरा गरिरहेका बा आमालाई सोध्नुहोस् त गएर रवि लामिछानेको केसमा के भएको हो भनेर। सिद्ध्याउन खोजे, फसाउन खोजे, झुटो आरोप लगाए यिनले। बुढी आमाहरू मेरो अगाडि बरबर आँसु झारेर रोएका छन् सर।
होइन, एमालेको वडा
केही सञ्चार माध्यमले कसरी एउटा व्यक्तिलाई खुइल्याउन प्रेस स्वतन्त्रताको दुरुपयोग गरिरहेका छन्? चेक भेटियो, रवि लामिछानेको सिग्नेचर भएको चेक भेटियो भने ल्याब टेस्टबाट पुष्टि भयो, त्यो त फेक भेटिएको रहेछ, चेक भेटिएको होइन रहेछ।
ए
रवि लामिछानेले त जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व गर्ने कन्ट्र्याक्ट गरेको हो गोर्खा मिडिया नेटवर्क। ल मान्ने हो भने पनि ऋणधन जो छ जीवी राईको हुन्छ, किनभने रवि लामिछानेले आफ्नो सेयर हस्तान्तरण गरेर फर्केको 1.5 वर्षपछि यो प्रकरण प्रकाशमा आयो।
ए
यो स्वतन्त्र पार्टी यो देशमा सबभन्दा सभ्य, सबभन्दा शान्तिप्रिय र सबभन्दा सौम्य राजनीतिक दल हो। कोर काङ्ग्रेसीलाई पनि लागिरहेको छ कि यो अन्याय नै भइरहेको हो, यो अत्याचारै भइरहेको हो भनेर। मिल्ने भए म माथि राजनैतिक पूर्वाग्रहको आरोप नलाग्ने भएर म रासोपाको सदस्य नभइदिएको भए मानहानिको मुद्दा दायर गरे हुने हो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई।
ए
रवि लामिछाने विरुद्ध कुनै दलिल प्रमाण नभेटिएपछि दिनेश त्रिपाठीले मुद्दालाई दुष्प्रभाव पार्न र रवि लामिछानेलाई हिरासत पठाउन न्यायाधीशलाई बाध्य गराउनको लागि आफैले भिडलाई उत्तेजित गराउनु भयो, आफैमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सभापति भन्ने कुरा आयो, जो अब रवि लामिछानेकै पक्षमा विभिन्न भाषणबाजी मिडियामा पनि बोल्दै आउनु भएको थियो। उहाँ रवि लामिछानेसँगै खिचिएका फोटोहरू पनि बाहिर आइरहेको छ। एउटा त कार्यकर्तै होला नि, अर्को राई पनि पक्राउ पर्नुभयो, 3जना पक्राउ परिसक्नुभयो अहिलेसम्म।
यसो हो, होइन यसो हो, उहाँ आक्रमण गर्न जानुभयो कि बचाउन जानुभयो दिनेश त्रिपाठीलाई, त्यो पुष्टि हुन बाँकी छ। मैले उदाहरण मात्र दिएको, दृष्टान्त मात्र दिएको, मैले दृष्टान्त मात्र दिएको के हो भने काङ्ग्रेसकै कार्यकर्ताहरूलाई, कोर काङ्ग्रेस एमालेका नेताहरूलाई मसँग भन्नुभएको छ उहाँहरूले, रमेशजी हामीले बोल्न चाहिँ मिल्दैन तर यो अति भइरहेको छ, यो अति भइरहेको छ, यो सरकार अधोगतितिर जाँदैछ, आफ्नै विनाशको बाटोतिर जाँदैछ, लोकतन्त्र विरुद्ध जाँदैछ भनेर मलाई एमालेका कोर नेतृत्वमा रहनुभएका व्यक्तित्वहरूले पनि भन्नुभएको छ,
कुटपिटमा संलग्न भनेर पक्राउ गरिराखेको छ प्रहरीले। ए ए हो, उहाँहरूले पनि त्यो महसुस गरिराख्नु भएको छ त्यसो भए अहिले?
महसुस गरिरहनु भएको छ। जब पार्टीमा भीम रावल जस्ता नेताहरूलाई फरक मत राखेकै आधारमा भित्तामा पुर्याइन्छ, जब रवि लामिछानेलाई सत्ताको भर्याङको रूपमा प्रयोग गरिन्छ र सत्ताकै भर्याङको रूपमा उहाँमाथि यसरी न्याय प्रक्रियाको दुरुपयोग गरेर दमन गर्ने प्रयास गरिन्छ आफ्नो कुर्सी जोगाउन, एकजनाको कुर्सी जोगाउन, प्रधानमन्त्री खड्ग प्रसाद ओलीको, जब सत्ताको यसरी दुरुपयोग गरिन्छ, एउटा निर्दोष व्यक्तिलाई बलिवेदीमा चढाउन खोजिन्छ, सक्कली सहकारी ठगहरूलाई उन्मुक्ति दिँदै, अनि सचेत मान्छेलाई महसुस हुँदैन यो गलत भइरहेको छ भनेर?
हो रमेश, यहाँ दिनेश त्रिपाठीको कुटाइको विषयमा जसरी उहाँ अब भन्नाले माघ 2 गते रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा होइन छोड्न आदेश दियो। अब कालीमाटीमा रहेको, काठमाडौँ कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम चलनको विषयमा। तर दिनेश त्रिपाठीले अब त्यो उहाँ कुटिनु भएको चाहिँ झन्डै 3-4 बजेतिर आसपास हो, आदेश अदालतको आदेश आयो 6 बजेतिर, अब 1-2 घन्टा अगाडि उहाँ कुटिनु भयो। र उहाँले पछि अन्तर्वार्तामा के भन्नुभयो भने विभिन्न मिडियामा टेलिभिजनमा अन्तर्वार्ता दिएर मलाई यसरी कुटाइ भइरहेको छ, तर न्यायाधीशले रवि लामिछानेलाई 60 लाख धरोटीमा छोड्न मिल्छ? यो न्यायाधीश त कार्यक्षमता बुझेको रहन्छ, अपराधको आचार संहिता बुझेको रहन्छ, फौजदारी आचार संहिता केही बुझेकै रहन्छ, यो मान्छेलाई त प्रधान न्यायाधीश मार्फत बर्खास्त गर्नुपर्छ यो न्यायाधीशलाई भनेर भन्नुभयो। यो टिप्पणीलाई यहाँले कसरी हेर्नुभयो?
यो अदालतको अवहेलना हो मेरो आँखाबाट हेर्दा। र यदि मिल्ने भए म माथि राजनैतिक पूर्वाग्रहको आरोप नलाग्ने भएर म रासोपाको सदस्य नभइदिएको भए मानहानिको मुद्दा दायर गरे हुने हो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई, किनभने अदालतको फैसलाको अवहेलना गर्न पाइँदैन।
ए
कतिपयले चाहिँ रवि लामिछाने विरुद्ध बहस गर्ने कुनै दलिल कुनै प्रमाण नभेटिएपछि अधिवक्ता दिनेश त्रिपाठीले आफै भिडलाई उत्तेजित गराएर आफूमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो, सस्तो पब्लिसिटीका लागि, माइलेजका लागि र यो मुद्दालाई दुष्प्रभाव पार्नका लागि पनि भन्छन्। म चाहिँ त्यसो भन्दिनँ। जे भयो दुर्भाग्यपूर्ण भयो।
तर उहाँलाई कुटेपछि आदेशै फरक आउनुपर्ने भन्ने उहाँको माग चाहिँ त्यसो भए अलिकति कानुनी भन्दा पनि राजनैतिक जस्तो देखियो त्यसो भए।
सुन्नु न, आम जनताले बुझ्नुपर्ने कुरा के हो भने नि, होइन, पोलिटिकल त पोलिटिकल हो सर। दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूको संलग्नता यो केसमा पोलिटिकल हो।
हजुर
किन हो भने यो देशमा 40वटा समस्याग्रस्त सहकारीहरू छन्, अन्य सहकारीका पीडित चाहिँ पीडित होइनन् त सर।
हजुर
तर उनीहरूको पक्षमा बहस गर्ने जाँगर त कहिल्यै चल्दैन त दिनेश त्रिपाठी जस्ता दिग्गजहरूलाई।
हजुर
तिनै सहकारी पीडितहरूको पक्षमा मात्रै उहाँलाई सिम्पेथी जाग्छ, जुन केसमा रवि लामिछाने जोडिएका छन्। भनेपछि पोलिटिकल त यो पोलिटिकल नै हो, तैपनि आक्रमण हुनु दुःखद हो, दुर्भाग्यपूर्ण हो। आम जनसमुदायले बुझ्नुपर्ने कुरा के हो भने म माथि मुद्दा चल्दैछ, मेरो जीवन मरणको प्रश्न छ, मेरो विपक्षमा लडिरहेको वकिलमाथि म आफै आक्रमण गराउँछु सर, अदालत परिसरभित्र त्यत्रा क्यामेराले देख्ने गरी पागल कुकुरले टोकेको छ र मलाई, म के मनोरोगी हो र?
हो।
त्यसकारण यो त कुतर्क हो, नियोजित आक्रमण गराइयो, प्रायोजित गराइयो भन्ने
तर हिजो त फेरि रवि लामिछानेले जस्तो शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन प्रकरणमा फेरि यिनै दिनेश त्रिपाठी लडेका थिए होइन? केपी ओलीको भनौँ न दुई दुई पटक संसद विघटन गर्ने, त्यसलाई असंवैधानिक कदम भन्दै रिट हाल्ने यिनै दिनेश त्रिपाठी थिए होइन?
होइन। दिनेश त्रिपाठीको सिभीको विषयमा तपाईँ र मैले बहस गर्नु त्यति सान्दर्भिक हुँदैन। उहाँ दिग्गजै हुनुहुन्छ, मूर्धन्य अधिवक्ता नै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट रूपन्देहीको उम्मेदवार पनि दिनेश त्रिपाठी हुनुहुन्थ्यो भन्ने पनि सत्य हो, विगतै केलाउने हो भने।
हजुर। अहिले अब दिनेश त्रिपाठीले चाहिँ त्यहाँ बहस गर्दाखेरि अभियुक्त रविलाई किन हिरासतमा नपठाएको, त्यस्तो कुटपिट गर्ने त्यो मान्छे लाएर कुटपिट गर्ने मान्छेलाई बाहिर हिरासत बाहिर छोड्न मिल्छ भन्ने एकदमै चर्को बहस गर्नुभयो रूपन्देही जिल्ला अदालतमा पनि भन्ने कुराहरू आइरहेको छ। यो तर्क, यो अभिव्यक्ति, यो बहसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, दिनेश त्रिपाठीको बहस केलाउन सक्ने मेरो योग्यता पनि छैन, विज्ञता पनि छैन। अघि भने मैले रवि लामिछाने विरुद्ध कुनै दलिल प्रमाण नभेटिएपछि दिनेश त्रिपाठीले मुद्दालाई दुष्प्रभाव पार्न र रवि लामिछानेलाई हिरासत पठाउन न्यायाधीशलाई बाध्य गराउनको लागि आफैले भिडलाई उत्तेजित गराउनु भयो, आफैमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो भन्नेहरू पनि छन्। म त त्यसका पछि लाग्न चाहन्न उहाँलाई।
होइन, उहाँले त के पनि भन्नुभएको छ भने रमेशजी, उहाँलाई रवि लामिछाने हिरासत मुक्त गरियो भने उहाँ फेरि राजनीतिक सत्ता समीकरण लाग्नुहुन्छ, फेरि गृहमन्त्री बन्नु होला, अनि मुद्दा प्रभावित बन्ला, मुद्दा डिसमिस होला भनेर भन्नुहुन्छ क्या। त्यही भएर हिरासतमै राख्नुपर्छ, थुनामै पठाउनुपर्छ रवि लामिछाने भन्ने उहाँको दलिल छ, तर्क छ क्या रमेशजी।
होइन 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 होइन, तपाईँलाई एउटा दृष्टान्त दिन्छु है। रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो, उहाँको नागरिकता प्रकरणमा मुद्दा चल्दै थियो, अदालतबाट उहाँको विरुद्धमा फैसला आयो, सम्मानित अदालतबाट उहाँलाई अनागरिक बनाइयो, उहाँ गृहमन्त्री पनि रहनु भएन।
हो
हामीले सहर्ष स्वीकार्यौँ अदालतको फैसलालाई, नाराबाजी गरेनौँ।
हो हो
अर्को, उहाँलाई अनागरिक ठहराउने फैसला हुनका लागि जुन कागजातहरू उपलब्ध भएका थिए नि सर अदालतमा, जुन कागजातहरूको बलमा टेकेर अदालतले उहाँलाई अनागरिक ठहर गरेको थियो त्यति बेला, ती कागजातहरू गृह मन्त्रालय मातहतकै निकायबाट, जिल्ला प्रशासन लगायतका निकायबाट उपलब्ध गराइएका थिए अदालतलाई।
हो हो ए ए
त्यति बेला प्रभावमा पार्नुभयो र उहाँले अदालतमा चलिरहेको मुद्दालाई? गृहमन्त्री हुँदा त प्रभावमा पार्नु भएन रवि लामिछानेले आफू विरुद्धको मुद्दालाई भने प्रतिपक्षमा हुँदा प्रभाव पार्नु होला भनेर पत्याउन सकिन्छ र?
तर आइजिपीले हेर्नु त हिजो मुद्दा मामिला जाहेर कहीँ परेको छैन रवि लामिछाने विरुद्ध गृहमन्त्री हुँदाखेरि भनेर भन्नुभयो।
सोध्नुहोस् न।
अहिले भट्टाभट किन 4-5 वटा जिल्लामा यसरी जाहेरी उजुरी पर्यो, अदालतमा मुद्दै दर्ता
हो हो, बसन्त कुँवरलाई सोध्नुहोस्, होइन, बसन्त कुँवर आइजिपी साहबलाई सोध्नुहोस् कि उहाँले हिजो संसदीय छानबिन समितिमा मैले गैर जिम्मेवारी गरेँ, बेइमानी गरेर बयान दिएँ भन्नु पर्यो।
ए उहाँलाई नै प्रश्न उठ्छ त्यसो भए, तेर्सिन्छ प्रश्न होइन?
होइन, सोध्नुहोस् न उहाँलाई, किन उहाँले संसदीय छानबिन समितिमा त्यसो भन्नुभयो त? कुन मुखले भन्नुभयो?
होइन, रवि विरुद्ध कुनै प्रमाण छैन, जाहेरी उजुरी परेको छैन, गृहमन्त्रीज्यू चोखो हुनुहुन्छ भन्नुभयो उहाँले हिजो।
कुन मुखले भन्नुभयो? होइन होइन, सुन्नु न, होइन होइन, जाहेरी परेको छैन भन्ने एउटा कुरा हो। उहाँले त के भन्नुभयो भने उहाँको संलग्नता देखिने आधार पुष्टि हुँदैन रवि लामिछानेको। I repeat, Rabi लामिछानेको संलग्नता देखिने कुनै आधारै पुष्टि हुँदैन सहकारी प्रकरणमा भनेर आइजिपी बसन्त कुँवरले संसदीय समिति समक्ष बयान दिएको हो कि होइन?
आइजिपी बसन्त कुँवरलाई त्यसरी बोल्न लगाउने चाहिँ रवि लामिछाने हो भनेर बाहिर विरोधीहरूले चर्चा गरिरहेछन् कि।
उहाँलाई सोध्नुहोस्, तपाईँ किन यति गैर जिम्मेवार हुनुभयो, किन बेइमानी गर्नुभयो त्यति बेला? बालक हो र सर, दुधे बालक हो र?
काखमा राखेर मेरी छोरीलाई नानी यसो गर भन्दा खुरुक्क बाने जस्तो हो र आइजिपी जस्तो डेकोरेटेड पोजिसनमा बसेको मान्छेले सोच्नु पर्दैन?
हजुर। ए
खड्ग प्रसाद ओली आजका प्रधानमन्त्रीले सोच्नु पर्दैन?
हो
रोस्टममा उभिएर कुन मुखले भनेको हिजो संसदीय छानबिन समिति नै बनाउनु पर्दैन भनेर? जम्मा भएको के हो भने प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उर्लिने केही थान गनगनेहरूको इगो सेटिस्फाइड नगरे यो गठबन्धन सङ्कटमा पर्ने भयो।
ए
त्यसकारण खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सी जोगाउनका लागि र सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गरेर वास्तविक सहकारी ठगहरूलाई चोख्याउनका लागि, किनभने तपाईँले 5 कक्षाको विद्यार्थीलाई सोधे पनि उत्तर दिन्छ उसले, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले डुबाए भनेर सोध्नुहोस् न 5 कक्षाको विद्यार्थीलाई, नेकपा एमाले भनिदिन्छ। यति सजिलो प्रश्न छ यो। अनि यो विषयलाई विषयान्तर गर्नका लागि एउटा निर्दोषलाई बलिवेदीमा चढाउने प्रयास गरिरहेको छ यो सरकारले।
गगन थापाले त 1 अर्ब ऋण फारम भरेर रवि लामिछाने अपचरण गरेको प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर संसदमा कुर्लिनु भएको थियो होइन?
सोध्नुहोस् न, गएर सोध्नुहोस् न गगन थापालाई।
आजसम्म त्यो प्रमाण चाहिँ आएको छैन रमेश सर?
सुन्नु न, अस्ति मैले एउटा यो हो टिभीमा समाचार सुनेको थिएँ, गगन थापाको प्रमाण हराएको सूचना भन्ने।
ए हजुर।
मैले पहिल्यै भनेको थिएँ, तपाईँसँग चाहिँ अन्तर्वार्ताको संयोग जुरेन, अन्य अन्य च्यानलमा मैले के भनेको थिएँ भने यो केही होइन, यो मिर्जापुर वेब सिरिजको एउटा ट्याक्टिक हो। मिर्जापुर हेर्नु भएको छ सर? मिर्जापुर वेब सिरिजमा थर्ड सिजनमा होइन सेकेन्ड सिजनमा एउटा नेताले एउटा फाइल हल्लाको हल्लै गर्छ क्या, अनि उसँगै बसेको मान्छेले सोध्छ, नेताज्यू तपाईँ जहिले भाषण गर्दा यही फाइल हल्लाउनुहुन्छ, छ चाहिँ के यो फाइलमा भन्दा वास्तवमा यसमा केही पनि छैन, तर कन्फिडेन्सका साथ हल्लाएपछि थोडी चेक गर्न आउँछ पब्लिक, थोडी सोध्छ र एक एकजनाले फाइल खोलेर हेर्छ र भन्छ क्या उसले।
हो।
गगन थापाले सेतो कागज हल्लाएको त्यही थियो, उनीसँग त्यति बेला पनि कुनै प्रमाण थिएन, आज पनि कुनै प्रमाण छैन, किनभने रवि लामिछानेको कुनै कैफियत छैन।
ए ए मान्छे आफ्नो बोली आफैका लागि गलपासो साबित हुँदै गएको छन् अहिले उनको।
सोध्नुहोस् न गगन थापालाई, सोध्नुहोस् न, मलाई दिने यो समय गगन थापालाई दिएर जनतालाई सुसूचित गराउने कष्ट गर्नुहोस् न तपाईँले।
हजुर, सुप्रिम सहकारीको विषयमा एक दुईवटा प्रश्न, जस्तो रमेश सर, जस्तो सुप्रिम सहकारीबाट रवि लामिछानेको गोर्खा मिडियाको खातामा चाहिँ 1 करोड 96 लाख 2।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।